चाहिँ आक्रमण गरेका थिए यो ठाउँ। अनि म तपाईँलाई देखाउँछु यो जुन देखिएको ठाउँ, यो जुन देखिएको महत गाउँ, यो चाहिँ यो अवशेष महत गाउँ हो यो है। यसरी मिलेको बस्ती थियो महत गाउँ। अनि महत गाउँको जस्ट अलिकति पूर्वतिर यहाँ हामी देख्न सक्छौँ हेलिकप्टर बस्ने यो हेलिप्याड हो लगायत यो हेलिप्याड हो भने यो चाहिँ प्रहरी चौकी, जुन प्रहरी चौकी यो हो। यहाँ चाहिँ देखिएका छन् सेन्ट्रीहरू, प्रहरी पोस्ट, अनि यता यो सेन्ट्री पोस्ट देखिएको छ है। अब यो प्रहरी चौकी हो, यो त्यति बेलाको जुन युद्ध हुँदा पूर्वतिर जुन महत गाउँदेखि पूर्वतिर प्रहरी चौकी, यो हाम्रो प्रहरी चौकी यहाँ देखिएको छ। यिनी सेन्ट्री पोस्टहरू देखिएका छन् यहाँका वरिपरि। र यहाँबाट पुलिसहरू जुन चलट गरिएको प्रहरी देखिएका छन्। र यहाँ चाहिँ डिएसपी ठुले राई यो चौकी आक्रमण गर्दा सबै प्रहरी चाहिँ यहाँ मृत्यु भएको थियो। सबै प्रहरीलाई जनमुक्ति सेनाले त्यति बेला कब्जा गर्दा मारेका थिए भने डिएसपी ठुले राईलाई चाहिँ अपहरण गरिएको थियो, माओवादीको युद्धबन्दीमा राखिएको थियो ठुले राईलाई है। अनि यहाँ यसरी छ, यस्तो छ यहाँको यो प्रहरी चौकी हो जुन देखिएको छ, यो प्रहरी चौकी हो। अनि म तपाईहरुलाई देखाइदिनेछु अब अन्य स्थल जुन स्कुल गाउँदेखि पूर्वतिर प्रहरी चौकी, प्रहरी चौकीदेखि अलिकति अझ पूर्व यो स्कुल, यो स्कुलको नाम हो जनजागृतिक माध्यमिक विद्यालय महत लेखिएको छ। यो चाहिँ विद्यालय है, यो विद्यालय हो, यसरी विद्यालय छ। अनि त्यति बेलाका लडाकु जनमुक्ति सेनाहरू, जुन लडाईँमा समावेश भएका जनमुक्ति सेनाहरू यहाँ चाहिँ जीवित पनि छन् है, केही जीवित शालिग पनि छ। यहाँ सुन्नमा आएको छ जीवित शालिगहरू पनि छ। यो चाहिँ एकजना दाइले भर्खर सोधेको, उहाँले भन्नुभयो यहाँ भएको सबै जीवित हो, यहाँ भएको यो जति छन् यी शालिगहरू सबै जीवित कमान्डरहरू हुन् यहाँको। जस्तै जनार्दन शर्मा, हामीले यहाँ देख्न सक्छौँ यो जनार्दन शर्मा, यहाँ दारीले पनि पहिचान छ। अनि कृष्ण रेग्मी, हाम्रो अहिले रुकुम पूर्व गाउँपालिका अध्यक्ष हुनुहुन्छ कृष्ण रेग्मी, सदरमुकामको त्यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ कृष्ण रेग्मी लगायत नन्दकिशोर पुन पासाङ, अब कुन हो एउटा कुनै तस्बिर मैले ठ्याक्कै औँल्याउन चाहिँ सकेन। र अन्य यी लडाकु यहाँ प्राय जीवितै हुनुहुन्छ भन्ने कुरा एकजना दाइले भर्खरै तल गर्नुभयो। यहाँ जीवित शालिग हुन्, अहिले उहाँहरू जीवितै हुनुहुन्छ है। अहिले कोही सरकारमा हुनुहुन्छ, कोही चाहिँ माओवादी छाडेर अन्य दलमा हुनुहुन्छ, चाहिँ जीवित हुन् भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। यो जनमुक्ति सेनाहरू, यी महिला दिदीबहिनी पनि देखिन सक्छौँ हामी यी सेनाहरू, यता पनि महिला दिदीबहिनी हुनुहुन्छ। अनि भने यहाँ चाहिँ कसैले यो पिस्तुल बेरिएको छ हतियार है, भने प्रायको हातमा बन्दुकहरू, सायद त्यति बेला धेरै ठुल्ठुला हतियार त थिएनन्, किनभने त्यति बेला अब युद्ध भर्खर भर्खर युद्ध थियो है, बन्दुकहरू अनि त्यसपछि पिस्तुलहरू। यहाँ एकजना महिला जनमुक्ति सेनाको यहाँ पिस्तुल देखिएको छ भने यहाँ मैले तपाईँलाई यो भिडियो पनि देखाइदिएको थिएँ, हेर्नुहोस् त। यो हेर्दा मलाई पनि अर्कै लाग्छ, यो सानो नाबालकलाई कागमा राखेर बन्दुक समात्नु भएको छ उहाँले है, देश परिवर्तनको लागि, देशमा केही हुन्छ कि, देशमा परिवर्तन भयो भने गरिब दुखीको केही दिन आउँछ कि भनेर उहाँहरूले यसरी बच्चा च्यापेर उहाँ रहरले लडेको होइन, यो चाहिँ परिवर्तन, अवस्था परिवर्तन, व्यवस्था परिवर्तनको लागि लड्नु भएको हो। तर अहिले त्यो व्यवस्था परिवर्तन पनि भएको छैन, अवस्था परिवर्तन भएको छैन। उहाँहरू सायद अहिले जीवितै हुनुहुन्छ या मृत्यु हुनुहुन्छ त्यो मलाई थाहा छैन। तर उहाँको यो शालिग यस्तो छ, यो बच्चा कस्तो छ, अहिले कुन अवस्थामा छ त्यो हामीलाई थाहा छैन है। यस्तो थियो लडाइँ। यो सेनाहरूले माथिबाट आक्रमण गर्दै जुन तल देखिएको महत गाउँ जुन अहिले हामी देख्न सक्छौँ यसरी बनेको छ। यो जनमुक्ति सेना भएको ठाउँमा हामी छौँ र यो प्रहरी चौकी अनि तल यो देखिने महत गाउँ है। यो महत गाउँमा यसरी त्यति बेला अब आक्रमण भएको थियो र यो आक्रमणको मेन यहाँ चाहिँ लेखिएको छ, आक्रमण यसरी भएको थियो भनेर यहाँ लेखिएको छ है। यसरी यहाँ लेखिएको छ। यहाँ चाहिँ त्यहाँ कुनै मान्छे ढलेको देखिन्छ, त्यो उसमा त्यो पोस्टमा कोही ढलेको, कोही चाहिँ उत्तानामुखी ढलेको, कोही चेप्टामुखी, कसैले हात छातीमा राखेर ढलेको देखिन्छ है। भने यता चाहिँ लेखिएको छ, यहाँ लेखिएको छ तत्कालीन जनमुक्ति सेना नेपालद्वारा विक्रम सम्वत 2056 असोज 5 गते महत प्रहरी चौकी सफल आक्रमणमा परी डीएसपी ठुले राईलाई युद्धबन्दी नेकपा माओवादी केन्द्रीय सदस्य देव गुरुङसँग साटिएको वास्तविक ऐतिहासिक घटनालाई परिकल्पना गरी बनाइएको युद्ध स्मारिका स्थल भूमेछ महत रुकुम पूर्व भनेर लेखिएको छ यो बोर्डमा। अनि यो चाहिँ युद्धको यसरी युद्ध भएको थियो, यसरी मान्छे ढलेका थिए। त्यहाँ जुन एउटा हात माथि उठाएर उभिएको चाहिँ ठुले राई डिएसपीको पनि देखाइएको छ यसमा है। ओके, यो युद्धस्थल यसरी भएको थियो। यस्तो अवशेष ठाउँमा छ। तल महत गाउँ हामी देख्न सक्छौँ, महत गाउँ होइन, तल त्यो महत गाउँ हो भने यहाँ चाहिँ यो प्रहरी चौकी, यो जुन महत गाउँ अनि प्रहरी चौकी, त्यसपछि स्कुल र यो जनमुक्ति सेनाहरू यहाँ प्राय जीवित हुनुहुन्छ भन्ने कुरा आयो। अघि दाइले, एकजना दाइले तल भन्नु सबै जीवितको शालिग हो भन्ने कुरा छ। नन्दकिशोर पुन पासाङ अनि जनार्दन शर्मा, देव गुरुङ लगायत धेरैजना जीवित हुनुहुन्छ भन्ने कुरा मैले भर्खरै सोधेँ, उहाँले त्यही भन्नुहुन्थ्यो। ओके, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तर मलाई चाहिँ मैले अस्ति पनि तपाईँहरू समक्ष भनेको हुँ, युद्धस्थलमा ज्यान गुमाउने ती जुन युद्धमा ज्यान गुमाउनु भएको छ होइन, आफ्नो मैले अघि पनि भने अवस्था व्यवस्था परिवर्तनको लागि केही सुखको दिन आउँछ कि, हामी चाहिँ गरिब दुखीले केही न्याय अथवा गरिब दुखीले केही यो देशमा केही नयाँ परिवर्तन आउँछ कि भनेर यी जवान चाहिँ हाम्रो दाईहरू, जवान दिदीहरूले लड्नुभयो। तर व्यवस्था अवस्था केही परिवर्तन आएको छैन। उहाँहरूको जीवनमा, केही व्यक्तिहरूको जीवनमा परिवर्तन आयो होला, त्यो आफ्नो ठाउँमा छ, तर प्राय आएको छैन, उस्तै छ है। दुःख लाग्छ। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यो ठाउँ आउँदा, यो ठाउँमा हेर्दा र यी परिकल्पना गरेर जुन यो वास्तविक हो, यो कुनै काल्पनिक घटना होइन, यो वास्तविक घटना हो। यो जस्तो छ जस्ताको तस्तै बनाइएको हो। यो घटना देख्दा मलाई पनि अर्कै लाग्छ। यी युद्धभूमि यसरी मारिएका थिए मान्छेहरू, यी निर्दोष मान्छेहरू, यता प्रहरी दाजुभाइ पनि निर्दोष बिचरा रोजीरोटी आफ्नो परिवार पाल्नको लागि अब प्रहरीमा भर्ती भए, आर्मीमा भर्ती भए, उहाँहरूको पनि दुःखद हो। र जनमुक्ति सेना पनि जुन माओवादीका सेनाहरू त्यति बेलाका है, जनमुक्ति सेना पनि केही परिवर्तनको लागि आफूभन्दा पछाडिको पिँढी बच्चा बच्चीको भविष्यको लागि जुन लड्नुभयो, आफ्नो जीवन गुमाउनुभयो, यी सबै शहीदप्रति म उच्च सम्मान गर्दछु, म सलाम गर्दछु। हाम्रो प्रहरी दाजुभाइ र जनमुक्ति सेना दुवैलाई म उच्च सम्मान गर्दछु। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली है। उहाँहरूको परिवारमा के कस्तो छ, सरकारले के हेरिदियोस् उहाँहरूको परिवारलाई। जसरी यो देशको यो जुन गणतन्त्र लोकतन्त्र आउनुमा उहाँहरूको ठुलो हात छ, जनमुक्ति सेनाहरूको लगायत प्रहरी दाजुभाइको पनि ठुलो हात छ। प्रहरी दाजुभाइ त सरकारको नेतृत्वमा चल्नै पर्यो भने जनमुक्ति सेनाहरू जुन अहिले तत्कालीन प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, लगायत अन्य म कमान्डर देखाइदिए जनार्दन शर्मा लगायत पासाङ के के उहाँहरू ठुल्ठुलो पोस्टमा हुनुहुन्छ। उहाँहरूले ती युद्धमा मरेका ती शहीदहरूको केही हेरिदिनु होला, उहाँहरूको घरको अवस्था के छ बुझिदिनु होला। मन्त्रालय मात्रै भाषण गरेर चाहिँ त्यत्तिकै टालटुल नगरिदिनु होला। कृपया यो ठाउँमा पनि आइदिनु होला। यो रुकुम, रोल्पा अनि जुम्ला, मुगु, हुम्ला यी विकट क्षेत्रमा पनि आइदिनु होला र यहाँको जनजीवन बुझिदिनु होला है। मेरो तपाईँहरूलाई आग्रह छ। ओके, म यति बेला महत गाउँमा छु। मैले अघि पनि तपाईँहरूलाई भने रुकुम पूर्वको ऐतिहासिक स्थल महत गाउँमा छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो बनाउँदा बनाउँदै मन भक्कानिएको छ, तर मैले सम्हालेको छु। यो स्थल, यो ठाउँ हेर्दा अर्कै लाग्छ। अहिलेको अवस्था र पहिलेको अवस्था सम्झिँदा, जुन त्यो जनयुद्धको अवस्था र अहिले जुन सरकारको यो अवस्था सम्झिँदा मलाई साह्रै दुःख लाग्छ। ओके, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पहिले भिडियो धेरै मन पराइदिनु भएको थियो, 15,000 भन्दा बढीले सेयर गरिदिनु भएको थियो, 2.2 मिलियन भन्दा बढीले हेरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो भिडियो। म अहिले फेरि यो ठाउँमा आएर भिडियो बनाएको छु है। तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा सेयर गरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया कमेन्टमा दिनु होला। हस्, नमस्ते, बाई, सबैलाई धेरै सम्झेको छु।